नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई the rise Nepal YouTube च्यानलमा। साथीहरू, तपाई हाम्रो सबैको एउटा जिज्ञासा रहेको हुन्छ कि मानिसहरू यति सफल कसरी भएका छन्। यो 21औं शताब्दीमा मानिसहरू मिलिनियर र बिलियनियर भएका छन्। दुनियाँमा सबैभन्दा धेरै सफल अहिलेकै समयमा आएर मानिसहरू भइरहेका छन्। साथीहरू, यसको रहस्य के हो र एकाएक मान्छेहरू कसरी धनी बन्न थाले? साथीहरू, यसको एउटा मात्रै रहस्य छ कि मानिसहरूले सिक्न सुरु गरेका छन् अहिलेको समयमा। पहिला यस्तो स्रोत र साधन थिएन र पहिलाका मानिसहरूले आफ्नो यो गोप्य कुरा कसैको अगाडि खोल्थेनन्। तर अहिले धेरै धनी र सफल मानिसहरूले आफ्नो जीवनी पब्लिस गरेका छन्, दुनियाँलाई बताएका छन् कि उनीहरू कसरी सफल भए, के रहस्य थियो उनीहरू सफल हुनमा। साथीहरू, दुनियाँका सबैभन्दा धनी मान्छे बिल गेट्स सबैभन्दा धेरै किताब र पत्र पत्रिका पढ्ने गर्छन्। उनलाई दुनियाँमा भइरहेको चेन्जको बारेमा जान्नको इच्छुक छन्। उनी हरेक क्षण पढ्छन्, बुझ्छन् र दिनमा 700 पेजेस पढ्ने गर्छन् भन्ने गरिन्छ। त्यस्तै वारन बफे पनि दुनियाँका सबैभन्दा तिस्रा धनी मान्छे हुन् र उनी पनि यस्तै नै पढ्ने गर्छन्। साथीहरू, सुन्दर पिचाई गुगलका सीईओ, उनी पढ्ने बेला यति धेरै फोकसको साथ पढ्थे कि उनले कसैलाई डिस्टर्ब समेत गर्नु पर्थेन। रिक्सामा, गाडीमा जहाँ गयो त्यहीँ पढेको पढै गर्थे। साथीहरू, सत्य नडेला पनि त्यस्तै लाइब्रेरीमै सुती सुती पढ्ने गर्थे र उनीहरू अहिले दुनियाँमा सबैभन्दा धेरै सफल मानिसमा गनिएका छन्। साथीहरू, तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, यसको मतलब यो हो कि तपाईँहरूमा पनि धेरै सिक्ने इच्छा र चाहना छ। र म तपाईँहरूलाई सिर्फ यो रेकमेन्ड गर्छु कि यदि तपाईँहरू जीवनमा सफल हुन चाहनुहुन्छ भने यस्ता महान मान्छेहरूका जीवनी लिएर पढ्नुहोस्, जसले तपाईँको जीवनमा एउटा अलग बाटो दियोस्, तपाईँहरूको जीवनलाई एउटा अलग लक्ष्य र अलग गोल दियोस्। साथीहरू, यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने गोल बनाउनुहोस्, आफ्नो लक्ष्य बनाउनुहोस् र मिनिङफुल लक्ष्य बनाउनुहोस्, जो लक्ष्यमा तपाईँको हरेक चिज डिटेलमा लेखिएको होस् कि तपाईँ कति वर्षमा धनी बन्न चाहनुहुन्छ र कुन काम गरेर धनी बन्न चाहनुहुन्छ र त्यसको लागि तपाईँ के गर्नुहुन्छ, त्यसको लागि तपाईँ के दिनुहुन्छ। जुन समय तपाईँहरूले दिइरहनु भएको छ यो भिडियोमा, यो तपाईँहरूको गोलको प्रति समर्पित छ। साथीहरू, यस्तै भिडियोहरू हेर्ने गर्नुहोस् धेरैभन्दा धेरै र धेरै मान्छेहरूका बायोग्राफीहरू पढ्ने गर्नुहोस् र सिक्नुहोस् कि उहाँहरू कसरी धनी हुनुभयो, कसरी सफल हुनुभयो, रहस्य के हो। साथीहरू, यही नै एउटा रहस्य छ कि यदि कोही जीवनमा सफल भएको छ भने उसले धेरैभन्दा धेरै पढेको छ, धेरैभन्दा धेरै बुझेको छ। साथीहरू, इलोन मस्क, साथीहरू, 11 वर्षको उमेरमै उनले यति धेरै किताब पढिसकेका थिए कि हामी जिन्दगी भरिसम्म पढ्दैनौँ। साथीहरू, उनले सिर्फ कापी किताब पढेर नै रकेट साइन्स बनेका छन्, उनी रकेटका इन्जिनियर बनेका छन् सिर्फ पढेर कापी किताब। पढाइ यो स्कुली पढाइ होइन जो हाम्रो जीवनमा लागू हुन्छ, जो कलेज स्कुल पछिको पढाइ हुन्छ, त्यसले हाम्रो जीवनलाई धेरै फरक पार्दछ। साथीहरू, यदि तपाईँहरू पनि उहाँहरू जस्तै महान लक्ष्य लिएर हिँड्नु भएको छ जिन्दगीमा र आफ्नो लागि र आफ्नो परिवार, आफ्नो देश, आफ्नो समाजको लागि केही गर्न चाहनुहुन्छ भने आजैदेखि नै राम्रा राम्रा किताबहरू लिएर पढ्नुहोस् र आफ्नो बच्चाहरूलाई पनि राम्रो किताबमा अध्ययन गर्नलाई आग्रह गर्नुहोस्। अन्त्यमा म यति भन्न चाहन्छु कि सफलताको विषयमा कुरा गर्दा धेरैभन्दा धेरै आउन सक्छन्, तर सफलताको पहिलो सिडी र चाबी भनेकै सिक्नु हो। म यति भन्न चाहन्छु साथीहरू, यदि तपाईँहरू आजैदेखि सिक्नको लागि उत्सुक हुनुहुन्छ र यदि सिक्दै हुनुहुन्छ भने तपाईँहरू एक न एक दिन अवश्य पनि सफल हुनुहुनेछ र तपाईँहरू सबैलाई मेरो धेरैभन्दा धेरै शुभकामना छ अहिलेदेखि नै कि तपाईँहरू सबै सफलताको शिखरमा पुग्नुहोस् र एक दिन यही युट्युब च्यानलमा आएर कमेन्ट गर्नुहोस् कि मैले हजुरको युट्युब च्यानलमा यो भिडियो हेरेको थिएँ सर, आज म यस्तो ठाउँमा पुगेको छु भनेर मलाई धेरैभन्दा धेरै खुसी हुनेछ। हवस् त, जय नेपाल, बाई बाई। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई।